हस्।
यहाँ देख्न सक्नुहुनेछ तपाईँले। आहा, कस्तो बवाल तरिकाको बनाएको रहेछ होइन। अहिले चाहिँ हामीहरू यो पोखराको डेभिल्स फल्समा आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यता चाहिँ डेभिल्स फल्सको नाम पनि यति चिनिने ठाउँको ताल देख्न सक्नुहुन्छ तल बवाल तरिकाको। वाउ, नारायणकोटमा आइपुगेछौँ। यहाँ चाहिँ हाम्रो गेट रहेको छ, द्वारमा छिर्ने। त्यहाँदेखि माथि चाहिँ यत्रो मन्दिर चाहिँ भन्नुपर्छ ल। फेवातालमा साहिली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। Hello guys, welcome back to my new another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अहिले चाहिँ म सुतिरहेको छु। के छ दाजुभाइ दिदीबहिनीहरू, देशभर यस्तो आपद विपद आइपरेको छ, सबैजना आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ होला, मासु टन्नै खाइराख्नु भएको होला, दसैँ लागिरहेको छ, मासु त टुटेकै छैन होला। हामी पनि अब त्यही मासु नटुटाउनको लागि भए पनि हामीले एकदम महँगो भात खाँदैछौँ पोखरामा आएर। अहिले चाहिँ हामी टक्क ओछ्यानमा अहिले बिहानको कति 6 साढे जति भयो होला, टक्क लाएर उठ्यो। अब यहाँदेखि घुम्नु जाउँ भनेको, हिजो दिउँसोभरि सुत्यो है, एकछिन बेलुका लेकसाइड गइरहेको थियो। अनि हिजोको दिन चाहिँ त्यत्तिकै खेर गयो, हिजो 3000 जति खर्च गयो, 3000 हाम्रो पानीमै गयो। अनि आज चाहिँ हामी चट्ट घुम्न जाने भनेर बिहानै उठेको छौँ। साथी अघि उठेर दसस गर्दैछ। अनि अहिले देख्न सक्नुहुन्छ यहाँ बिहानको पोखराको नजारा, यहाँदेखि देखिने आम्मामामामा। यहाँ तल चाहिँ बाइक सिक्ने गाडी सिक्ने ठाउँहरू रहेछ, बबाल देखिएको रहेछ। खुल्यो भने चाहिँ टक्क लाएर यो माथिको आकाशहरू चाहिँ चट्ट खुल्यो भने चाहिँ हिमालहरू देखिने रहेछ। तर आज चाहिँ देख्न सकिँदैन किनकि यहाँ माथि सबै बादलले ढाकिरहेछ। अनि यस्तै छ है हामी बसेको ठाउँदेखि देखिने चाहिँ। वा गाइज, के छ बिहानको खबर? New day new vlog.
उद्धार गर्नु पर्यो कता हुनुहुन्छ हो फर अल।
यो टक्क ल, अब चाहिँ रेडी भएर हामी उठ्ने हो। हिरो हिरो ए टक्क लाएर अब मेरो बाइक चाहिँ यहाँ रहेछ, पार्किङबाट चट्ट निकालेर अब चाहिँ अब चट्ट हामी चाहिँ फर्स्टमा कहाँ जाने साथी हामीहरू?
हामी डेभिस फल्स।
डेभिल्स फल्स जान आँटेको छौँ।
डेभिस फल्स चाहिँ कसरी डेभिस ना त्यो फल्सको नाम भयो भन्दाखेरि चाहिँ।
लगाइ चाहिँ हामी चाहिँ चट्ट लाएर चाहिँ निस्किसकेको छ रुमबाट। हिजो चाहिँ एकदम धेरै पानी परेर हामीहरू दिउँसोभरि सुतेरै बसियो। अनि आज चाहिँ हामीहरू फाइनल्ली है घुम्नको लागि चाहिँ निस्किसकेको छ। पोखरा आएको पनि हामी 3 दिन भइसकेको छ यार। अनि आज चाहिँ फर्स्ट चाहिँ कहाँ घुम्न जाने भन्दाखेरि चाहिँ अघि हामीले लिस्ट बनाएको थियौँ, लिस्टमा चाहिँ पर्न सफल भएको छ हाम्रो सबैभन्दा सुरुमा चाहिँ हामीहरू डेभिल्स फल्स, पोखराको डेभिल्स फल्समा चाहिँ जानु आँटेको छ। त्यो चाहिँ पातले झर्ना कि के अरे नेपाली नाम चाहिँ, इङ्ग्लिसमा चाहिँ डेभिल्स फल्स अरे। यताको नजारा चाहिँ देख्न सक्नुहुनेछ एकदम बवाल। यो के हो, यो पहिलाको पुरानो एयरपोर्ट हो, यो हो, यो पुरानो एयरपोर्ट हो रहेछ। हिजो बेलुका पनि यो बाटोमा चाहिँ घुम्न चाहिँ यसो बेलुका चाहिँ एकछिन निस्केको थियौँ, त्यति राम्रो चाहिँ अब देखिएन राति निस्केर। आज बिहान चाहिँ एकदम मजा आइरहेछ। यहाँदेखि डेभिल्स फल्स पुग्न चाहिँ कति पनि त्यही 3 किलोमिटर मात्र रहेछ। हामी बसेको ठाउँदेखि चाहिँ 3 किलोमिटर नत्र 3.5 किलोमिटर रहेछ। अब गएर एकदम चट्ट लाएर घुम्ने, अनि त्यहाँदेखि चाहिँ आएर खानासाना खानु पऱ्यो। खाना खाइसकेपछि चाहिँ अनि अर्को ठाउँ जानु पर्ला। हिजोको हेरी चाहिँ मौसम चाहिँ एकदम खुल्ला भएको छ, आज चाहिँ त्यस्तो ढुम्म चाहिँ छैन। हिजो चाहिँ एकदम धेरै ढुम्म भएको थियो। दसैँ लागेर होला पोखरामा पनि एकदम मान्छे चाहिँ कमै देखिरहेको छु मैले। लोकल बस चाहिँ खतरा चल्दो रहेछ यहाँ पनि। पहिला पहिला बच्चामा लाग्थ्यो क्या हामीलाई, मलाई यहाँ पोखरा घुम्न गए चाहिँ कस्तो हुन्थ्यो होला, आफै घुम्न जाँदा चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्थ्यो। तर अहिले चाहिँ है एकदम मजा हुँदो रहेछ, नमजा हुँदो रहेछ भन्ने खालको कुराहरू चाहिँ सबै आफै एक्सपिरियन्स गर्न पाइरहेको छु। दाइहरूले फोटो यसरी लगाउनुहुन्थ्यो नि त पहिला, अब टक्क फेसबुक यता पोखरा घुमेको, काठमाडौँ घुमेको है। आमामा त्यति बेला चाहिँ मलाई पनि कहिले चाहिँ यसरी जानु होला राइडमा भन्ने हुन्थ्यो। अहिले चाहिँ त्यो एक्सपिरियन्स सबै आफै बटुल्दैछु, जस खुसी लागिरहेछ। जिन्दगीमा केही गर्न नसके पनि यति कुरा चाहिँ मलाई खुसी लाग्छ कि है, चट्ट लाएर आफै घुमेर आफ्नै पैसाले घुमिरहेको छु। त्यही हो, हामी चाहिँ यहाँ डेभिल्स फल्स जाने बाटो चाहिँ नभेटेर चाहिँ अलमल्ल परियो, कतापट्टि हो थाहा नै छैन यार।
उयो बाटोबाट होला।
डेभिस फल्स
ए यतै पो, बाइक यतै रोकेर जाने हो।
खै यहीँ उनले पार्किङ गरिरहेछ त।
ए यहाँ रहेछ त, ल सोध त त्यहाँ। ल हामी चाहिँ यहाँ बाइक पार्किङ चाहिँ यहीँ गरेर यहाँदेखि उता चाहिँ हामी हिँड्दै जानुपर्ने हुने रहेछ। यो चाहिँ धरान यहाँ रहेछ, पाताले छाँगो डेभिल्स फल्स। ल यहाँदेखि छिर्ने ठाउँ रहेछ, यहाँ चाहिँ टिकट लिने रहेछ,
दुईजना 50 रुपियाँ गोटा,
100 रुपियाँ।
दुईटा दिन।
छिर्नको लागि चाहिँ हामीले एकजना बराबर 50 रुपियाँ टिकट काटेर जानुपर्ने रहेछ। साथीले देखाइदेऊ, 100 रुपियाँ।
पोखरा महानगरपालिका नगर कार्य समितिको कार्यालय
वाउ, यहाँदेखि छिर्ने, यहीँदेखि तल पनि छिर्ने, ए छिर्ने यहीँदेखि हो।
पातले छाँगा
देऊ हाम्रो सिस्टरलाई एकदम राम्रो हो। म्याप हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए यताबाट त्यताबाट गएको, ओहो हो हो हो, यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। अह कस्तो बवाल तरिकाको बनाएको रहेछ होइन। यो चाहिँ बिहान ऊ यहाँ राम्ररी खुल्यो भने चाहिँ हाम्रो प्रत्यक्ष पनि देख्न सकिन्छ होला, तर यो अहिले चाहिँ देखाएको छैन। साथी ओ ह्यान्डसम, ओ ह्यान्डसम, यता हेरिदेऊ। ओहो के साह्रो हो अनि, लास्ट ह्यान्डसम निस्क्यो त हो अनि, यस्तो ह्यान्डसम निस्क्यो कि आमा। यहाँ त छाँगा रहेछ नि त, यसलाई नै चाहिँ होला होइन डेभिल्स फल्सले नामले चिनिने। खोला चाहिँ एकदम बढेर तल जाउँ न। अहिले चाहिँ हामीहरू यो पोखराको डेभिल्स फल्समा आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यता चाहिँ डेभिल्स फल्सको नामले चिनिने छाँगो, पाताले छाँगो चाहिँ यस्तो बवाल रहेछ कि जस आइयो एकदम मजा लागिरहेको छ, घुमिरहेको छौँ होइन, यहाँको दृश्य अवलोकन गरिरहेको छौँ। छाँगाले मेरो साउन्ड चाहिँ, मेरो बोली चाहिँ त्यति राम्रो सुनिएको छैन होला, जे भए पनि हेरिदिनु होला। हामी चट्ट जाँदैछौँ अब डेभिल्स फल्स। आउनुहोस् आउनुहोस्, म देखाइदिन्छु तपाईँहरूलाई, आउनु। यताबाट देख्न सक्नुहुनेछ हाम्रो छाँगो, छाँगो अलिक पर जानु पर। वा यहाँ ल साथीले यता रहेछ घुमेर आउने ठाउँ। अनि यहाँ चाहिँ तलबाट खोला, यो मुनि मुनि नै खोला जाँदो रहेछ। अनि यहाँ चाहिँ फोटो खिच्ने ठाउँ पर, त्यहाँ पर माथिको छालले गर्दा ऊ पर चाहिँ इन्द्रेणी बन्ने रहेछ क्या टक्कसँगले। अनि यताबाट सडक यस्तै छ है साथी हो। यहाँभित्र चाहिँ नेपाली संस्कृति पोसाकसँग फोटो खिच्ने ठाउँ भनेर लेखेको छ। बवाल छ होला यो भित्र, हेरौँ है। वाउ, आमा, यो कुनसँग कुन हो, यो कुन जाति हो, मलाई यो राम्ररी थाहा नै भएन। यहाँ पनि हुनुहुँदो रहेछ बवाल तरिकाको। यहाँ चाहिँ शेर्पाको रहेछ, सबै लेखिदिनु भएको रहेछ नि त। ल गाइज, हामीले चाहिँ पोखराको डेभिल्स फल्स पनि पाताले छाँगो पनि घुमेर निस्किसकेका छौँ। हामीले त्यति राम्रो अब भिडियोहरू चाहिँ लिन नसके पनि मैले है तपाईँहरूलाई मैले फोटो मार्फत पनि देखाउने छु। मेरो फोटो हेर्नको लागि चाहिँ तपाईँहरूले मेरो सागर अनेम फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ। म फोटोहरू चाहिँ त्यहाँ टक्कसँगले राखिदिनेछु। अनि अहिले चाहिँ हामी फर्किसकेका छौँ। अब यहाँदेखि हाम्रो चाहिँ 2 दिनमा धेरै ठाउँ घुम्नुपर्ने भएकोले हामी सर्ट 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 घुमेर निस्किनेछौँ। अब चाहिँ हामी चट्ट लाएर खाना खान्छौँ। खाना खाएपछि चाहिँ एकैचोटि डाइरेक्ट माथि हाम्रो शिवको मूर्ति भएको ठाउँमा चाहिँ निस्केर जानेछौँ है। नजरा हेर्न सक्नुहुनेछ, एकदम बवाल भएको छ खुलेर है। हिजोहरू चाहिँ आज एकदम धेरै नै खुलेको छ। हिजो चाहिँ पानीले गर्दा ढुम्म भइरहेको थियो, आज चाहिँ एकदम सफा क्लिन छ है। माथिको चाहिँ अब बादल त क्लिन भएको छैन, यता मुनि अब अलिक तल तल चाहिँ क्लिन देखिन्छ जस घरहरू चाहिँ। हिजो त यति पनि देखाएको थिएन, हिजो त एकदम बादल लागेर कस्तो नराम्रो भएको थियो भने पनि पानी परेर, आज चाहिँ पानी नपरेको भएर सफा चाहिँ सफा देखिया छ है। ल गाइज, हामी चाहिँ फाइनल्ली खानासाना खाएर चट्ट निस्किसकेको छौँ। अब हाम्रो चाहिँ यात्रा भनेको चाहिँ सारङकोटको रहेको छ। सारङकोट अघि डेभिल्स फल्स पनि गएर आइयो, त्यहाँदेखि खानासाना खाएर अहिले चाहिँ अब सारङकोटको लागि चाहिँ निस्किने हो। भिडियो सिडियो चाहिँ त्यति राम्रो नआए पनि टक्क लगाएर आफूले भए पनि अनुभव गर्ने हो क्या। कैद गर्नु पनि एउटा राम्रै पक्ष हो, तर पनि आफ्नो मनोरञ्जन आँखाले हेर्नु चाहिँ एकदम झन् मजा आउँछ। यो चोकमा चाहिँ धेरैचोटि आइसक्यो। जस पोखरा पनि एक हप्ता जति बसेर डुल्यो भने चाहिँ सब गल्ली पनि थाहा हुन्छ जस्तो भइसकिसक्यो। पोखरा पनि आफ्नै जस्तो लाग्दो रहेछ क्या। पछाडि चाहिँ मेरो साथीले चाहिँ टक्क लगाएर म्याप हेर्दैछ, म्याप हेर्नु जानेन भने भेट्छ। ओहो हो हो, आज पोखराको नजर यस्तो देखिरहेछ, चट्ट लाएर है, सबै उज्यालो छ, घाम लागिरहेको छ। पोखराको मौसम एकदम सफा रहेको छ आज। माथि आकाशमा पनि कुहिरो बिस्तारै हट्दैछ। यो कुहिरो हटेपछि चाहिँ हिमालको दृश्य पनि एकदम मजाले देख्छ भन्ने हामीले अनुभव गरेको छौँ। हेरौँ कति बेला हट्छ। सिधै हो साथी,
सिधै सिधै सिधै
छुवाउनै खोज्छ त बच्चाहरूले। सारङकोटको डाँडैमा औ बसो आडैमा,
चोकबाट राइट हो है,
सारङकोटको डाँडैमा औ बसो।
हाम्रो चोकबाट राइट है।
यो के चोक अरे?
यो हाम्रो के चोक भन्छ?
बस पार्क जाने चोक होइन यो? जे भए पनि हामीले थाहा पाइसक्यो बस पार्क जाने चोक भनेर। यहाँदेखि चाहिँ राइट लाग्ने बेला भएछ। पोखराको बस पार्क जाने रोड चाहिँ यतातिर रहेछ। यहाँदेखि उँभो गएपछि चाहिँ सारङकोटको जाने बाटो पनि यही बाटोले भेट्दो रहेछ गाइस। हिमाल चाहिँ खुल्न खुल्न लागेको छ साथीहरू, माथि देख्न सक्नुहुनेछ तपाईँहरूले। हिमालको अलिअलि सेतो सेतो हो। त्यहाँदेखि यता पनि हिमालै हिमाल, पुरै हिमालले ढाकेको छ यो पुरै पुरै। तर यो हिमाल खुलेपछि चाहिँ तपाईँलाई म एक नजर चाहिँ यस्तो देखाउने छु कि गाइस, के भन्नुहुन्छ तपाईँहरूले, चटक्क लगाएर स्वाम्म हानिदिने गरी। सारङकोट पुग्नको लागि चाहिँ यो पोखरा बजारबाट चाहिँ 8 किलोमिटर जति चाहिँ लाग्ने रहेछ। 8 किलोमिटरमा पुग्नको लागि चाहिँ त्यही आधी घन्टा जति चाहिँ लाग्छ होला हामीलाई। जस है बिस्तारै जाने उकालो छ, यो बाइकले अलिक तान्नु पनि तान्दैन। अब अरू बाइक जस्तो भयो भए चाहिँ अलिक छिटो पनि स्पिड पनि लिन सकिन्थ्यो, तर हामीलाई चाहिँ गाह्रो छ। त्यसो तसो यसलाई पनि हेप्न चाहिँ भएन है साथी हो। यत्रो अब काठमाडौँदेखि पोखरासम्म चाहिँ नन स्टप केही नभई चाहिँ यहाँदेखि उँभो गयो भने चाहिँ हाम्रो सारङकोट लाग्यो है।
लग्यो भने त
सारङकोट यो रोडको नामै सारङकोट रहेछ। यहाँदेखि चाहिँ अब उँभो उँभो लागेपछि चाहिँ सारङकोट पुग्नको लागि चाहिँ कति पनि लाग्दैन होला सायद। चिसो चाहिँ एकदम चिसो छ, अहिले पनि चिसो भइसक्यो होइन। ठाडै उकालो छ क्या यो बाइकले त गाह्रो छ त। अनि यस्तो उकालो थियो भने त अनि म त सक्दिनँ होला नि त हौ। के छ हौ हालत? 3 गियर हुँदी त तान्दैछ, तान्नु त यत्तिको राम्रै तान्दैछ, 32-33
तिन उल्टी तान्छ त अनि
तान्छ नि। यहाँ माथि पुगेपछि चाहिँ पोखराको नजर चाहिँ एक चटक्क देखिन्छ होला। म तपाईँहरूलाई चाहिँ दामी तरिकाले देखाउने छु। रोडहरू पनि बबाल तरिकाले टाँसेको रहेछ। कस्तो सेक्री ठाउँमा मासले झन्डै उतै गएँ म। एक लगाउनु पर्ने खालको बाटो चाहिँ नआइजाए परमेश्वर। यो हाम्रो सुकेटार गएको जस्तो रहेछ क्या। ताप्लेजुङमा जसो बजारदेखि ताप्ले सुकेटार गइन्छ नि, 8 किलोमिटर पनि त्यत्तिकै सुकेटार जस्तै क्या। टक्क चिसो ठाउँ पनि उत्तिकै रहेछ, बबाल तरिकाले जाने हो। ओहो राम्री दिदी छ त हौ बहिनी। आम्मा एकदम हाई ठाउँमा आइसक्यो, एकदम चिसो छ यहाँ रहेछ। चिसोले चाहिँ एकदम भुत्लाहरू नै सरक्क उठाइसक्यो यार मासाला। यहाँदेखि फेरि ओह्रालो लाग्नुपर्ने हो कि क्या हो? आम्मामामामा कच्ची कच्ची सकिसक्यो क्या हो? होइन रहेछ त, यतिको कच्ची त हाम्रो लागि केही पनि होइन है साथी हो। पोखरा चाहिँ तल आमामा यो तल के बस्ती हो अरे? कस्तो चिसो आयो भने आमामामा है, हिउँदोमा जस्तो आयो क्या, चिसो भित्रसम्म गाडिने खालको चिसो आयो क्या यहाँ चाहिँ।
यो टर्निङ रहेछ
यो टर्निङ लिइहालिन्छ नि यस्तो you turning, cornering पो हानिदिन्छु म अहिले। ओए हामी चाहिँ बबाल ठाउँमा आइसकिसक्यो, आउनुपर्ने ठाउँ पनि थाहा छैन, आउनुपर्ने ठाउँ पनि थाहा छैन। फाइनल्ली हामी चाहिँ सारङकोट यहाँदेखि चाहिँ यहाँ चट्ट बाइकहरू पार्किङ गर्ने ठाउँ रहेछ। यहाँदेखि चाहिँ उकालो हिँड्दै जानुपर्ने अरे हामीहरू। यो चाहिँ बजार हो यहाँको, देख्न सक्नुहुन्छ बबाल। तर आम्मामा प्यारासुट प्याराग्लाइडिङ कहाँ हो देखि गर्ने हो प्याराग्लाइडिङ चाहिँ। फाइनल्ली गाइज हामी चाहिँ सारङकोटमा आइपुगेछौँ। यहाँ चाहिँ हाम्रो गेट रहेको छ, द्वार छिर्ने। त्यहाँदेखि माथि चाहिँ यत्रो गुम्बाहरू रहेछ, गुम्बाहरू कि मन्दिर भन्नु, मन्दिर चाहिँ भन्नुपर्छ होला। टक्क लाएर यहाँ चाहिँ सब सारङकोटको डाँडैमा भन्ने गीतहरूमा नाचिरहेको छ। त्यो हो।
म चाहिँ यता छु। यस्तो गलियो कि उकालो आउँदाखेरि आमामामामा के भन्नुहुन्छ। हो जम हो जम। उतै घरबाट आएको नि हामी कि? ए यसरी छिर्ने टक्क लाएर यहाँ चाहिँ जुत्ता राखेर त यता चाहिँ छिर्नु चाहिँ जुत्ता राख्नु पर्दो रहेछ। यसलाई चाहिँ यो देखाउ न।
सक्स छैन।
छैन नि, जिरो छ सक्स। यहाँ चाहिँ सबजना आएर खेल्ने ठाउँ रहेछ, फोटो खिच्ने ठाउँ। सबैजना आफ्नो आफ्नो तालमा हुनुहुन्छ। यता तल चाहिँ देख्न सक्नुहुनेछ पोखराको भ्यू, पोखरा बबाल। यता चाहिँ फेवाताल हो। आशीर्वाद कतिवटा आयो त। ताल देख्न सक्नुहुन्छ तल बबाल तरिकाको। वाउ, प्याराग्लाइडिङ दामी तरिका। गाइस हामी चाहिँ फाइनल्ली पोखराको प्याराग्लाइडिङ टेकअप गर्ने ठाउँमा आएको छौँ। अब हेरौँ, प्राइसले हाम्रो नभ्याउला आर्थिकले, तर पनि हामी हेरेर भए पनि मनोरञ्जन लिने निर्णय गरेको छौँ। कताबाट लिँदा जाँदा हुन्छ, यहाँदेखि देख्न सक्नुहुन्छ। यस्तो छ है बबाल, जङ्गलमा हो नि हुन्छ फेरि। यो चाहिँ हाम्रो सुकेटारबाट लिँदा पनि हुने रहेछ यार, गर्दा पनि हुने रहेछ। यो चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ हो। यहाँ चाहिँ म्याट ओछ्याएको हुँदो रहेछ पुरै। ए यहाँ सब देखेको देखेकै छ। र गाउँमा त यस्तो ठाउँहरू त कति छ यार। होइन दाइ होइन, पोखरा त आएको साथी यस्तो जङ्गलमा। यस्तो हाम्रो गाउँमा त कस्तो खतरा छ त नि यस्तो ठाउँहरू त। हामी पनि अब यहाँदेखि सिकेर गएर प्याराग्लाइडिङ गर्ने हो। बवाल भ्यू दिएछ यार कसम। ओहो हो हो, त्यताबाट गयो ल। ए हस्।
ल यो भान्जाको पालो, डिस्टर्ब नगर हो। Good morning.
यहाँदेखि प्याराग्लाइडिङ गर्दैछ अनि हामी चाहिँ यहाँ हेरेर निदाएर यसो गरेर बस्नु परेको छ। तर लास्ट मजा आउने यार, बबाल। अझै उडेको हेरौँ। ल।
हामी चाहिँ यहाँ टक्क लाएर प्याराग्लाइडिङ उडाएको हेऱ्यौँ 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 होइन, अनि यस्तो मजा लाग्यो कि उडेको हेर्न बवाल लाग्यो यार। त्यस मजा आउँदो रहेछ हेर्न मात्र होइन, झन् उड्न कति मजा आउँथ्यो होला। यो एक्सपिरियन्स चाहिँ भोलि पर्सि गर्नेछु होइन।
500 रुपियाँ दुईजनाको 500 नपुगेर नउडेको
अनि हाम्रो दुईजनाको लागि एक एक सय मात्र नपुगेर खासमा हामी नत्र त उड्थ्यौँ कि एक एक सय रुपियाँ कम भयो क्या हाम्रो, त्यही भएर नउड्या हो। त्यसो अर्कोचोटि आउँदा चाहिँ यो एक्सपिरियन्स पनि गर्नेछौँ। हाम्रो दिन अझै छ, आयु लामै छ। ल आज चाहिँ अब टक्क गएर तल के के गरिन्छ हेर्दै जानु होला आजको दिनमा है।
फेवातालमा डुङ्गा सल सम्झनामा तिम्रो तस्बिरै छ ल। ओए मान्छे डुबेको कि के हो यो चाहिँ?
भरे होइन, यो डुङ्गालाई पो पर तार दिने 100 रुपियाँ नदिन्छ।
सिक्ने
खल्यो त म लान्छु तिमीलाई पर।
पखना तिमीले जान्दैनौ क्या। सर सर फेवातालमा साहिली डुङ्गा सल सम्झनामा तिम्रो तस्बिर छ ल। यहाँदेखि त कस्तो पानीले हान्ने रहेछ भने नि मासला। अर्को तेर्सो गर न चेप्टो। त्यो चाहिँ हाम्रो म्यानाङबो सर हुनुहुन्छ, के अरे डुङ्गा पाइलट, डुङ्गा पाइलट। आमामा प्याराग्लाइडिङ खतरा हान्दैछ यार। हामीहरू अघि प्याराग्लाइडिङ पनि गरेर आएकै गएछ हामी चाहिँ। ठोकाउँछ यो भाइहरू, ठोकायो भने त फेरि बिजोग हुन्छ नि, यस्तो बिजोग। एक्लै डर लाग्दैन भाइ? जान्छ? कति फर्स्ट टाइम हो कि पहिला पनि गरे?
एकचोटि गएको छु।
ए गाह्रो हुन्छ होला है फर्स्ट टाइम त। आँखैमा झल झली हितैको दौतारी।
पानी बढ्दैछ है, डुब्छ है तल।
त्यो उयोले गर्दै हाल्यो। आँखैमा झल ओ सिकौरीलाई गाह्रो छ ब्रदर। अट्यो। साथीहरू हामी चाहिँ यस्तो छ है बोटिङमा, बोटिङ एकदम बवाल भइरहेछ। हिजो चाहिँ घाम लागेको थिएन, पानी परिरहेको थियो, एकदम नर्भस भइरहेको थियो। आज चाहिँ एकदम मजा भइरहेछ। कहाँ घुमाएको हौ? उता लैजाउ न, उता उता उता।
त्यतै त लाँदैछु त।
ए अँ कस्तो भइरहेछ साथी
ए डरै छैन, जिरो डर।
पोखरामा आएर के के पोखरा?
पोखरामा आएर धेरै कुरा सिक्यो नि, यो डुङ्गा चलाउनु सिकिसकेँ मैले, प्याराग्लाइडिङ अघि एकचोटि हानिसक्यो, दुईवटा कुरा सिकिसक्यो।
अँ अँ अँ
अब त्यो
अरू केही
के भन्नु, केबल कार चाहिँ चढ्नु पाइएन,
सिकिएन? त्यो चाहिँ आफै त्यो आफै चढ्दो रहेछ नि त, नत्र हामी
त्यो चाहिँ सिकेन। अलिकति दुईजनाको कति 100-100 रुपियाँ 200 रुपियाँ नपुगेर खेलियो नि, त्यही हो। अब केही सिक्नु मन छ भने कन्ट्याक्ट गर्नु होला। नम्बर चाहिँ 98 48
48।
543210 भन्ने नम्बरमा चाहिँ कल गरेर हजुरहरूले डुङ्गा चालक मिस्टर सागर मेन्याङलाई चट्टसँग एकचोटि बोलाइदिनु भयो भने एकदम मजा आउँछ।
ओहो हो हो, वान एम। ए वान एम हो कि म्यानाङ भयो? सर हामी चाहिँ तर यस्तो यहाँ फसाउने ठाउँ रहेछ कि पोखरामा केटा हो। यहाँदेखि होइन एक घन्टाको लागि भनेर दिँदो रहेछ। एक घन्टा चाहिँ कहाँ पुगेको यो ताल ठुलो भएर कि हामी चाहिँ यहीँ छौँ जस्तो लाग्दो रहेछ कि।
हामीले ऊ पर कुदाएर ल्याएको ऊ यो ढुङ्गा चाहिँ उदाएर।
तर यहाँ अहिलेदेखि हामी माथि गएको होइन 10 मिनट जति भइसक्यो, अहिलेसम्म आधीमा पनि छुइनौँ खै, न नसरेको न उल्टो सर्दैछ।
ओए नसरेको कि साँच्ची ऊ पर जति टाढा त्यति नै टाढा देख्दैछु त। कि जाँदैछु?
यो मान्छेले खै कसरी ल्याउँदैछ, खै पुऱ्याउनु चाहिँ यहाँ फेरि 2 घन्टा भयो भने 1600 अरे गाइस, 1600। उही मान्छेले पुऱ्याउँदैन जस्तो छ यार। अब मात्र 25 मिनट छ।